हेलो एभ्रिवन, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। आजको यो नयाँ भिडियोमा हामीले चाहिँ लास्ट इयर जुन सी इक्जाम भएको थियो नि सी 2025 को, त्यसमा चाहिँ एमबीबीएस प्रोग्राममा चाहिँ पेइङ क्याटेगोरीबाट चाहिँ कति मार्क्स र कति र्याङ्क ल्याएको स्टुडेन्टहरूले चाहिँ सिट चाहिँ पाएको थियो त्यसको बारेमा चाहिँ हामी हेर्छौँ। अनि त्यो सँगसँगै चाहिँ पर्टिकुलर इन्डिभिजुअल कलेजको पनि कति मार्क्स र कति र्याङ्क ल्याएर स्टुडेन्टहरूले चाहिँ कुन पर्टिकुलर इन्डिभिजुअल कलेजमा चाहिँ एमबीबीएसमा सिट पाएको थिए त्यसको बारेमा पनि हेर्छौँ। अनि प्लस चाहिँ त्यसलाई चाहिँ हामीले जुन एक वर्ष अरू पहिला जुन सी 2024 जुन भएको थियो नि त्यसमा चाहिँ एमबीबीएस प्रोग्राममा चाहिँ पेइङ क्याटेगोरीमा कति मार्क्स र कति र्याङ्क ल्याएर स्टुडेन्टहरूले सिट पाएको थियो, अनि त्यसमा पनि पार्टिकुलर इन्डिभिजुअल कलेजको पनि हामीले चाहिँ त्यसमा चाहिँ मार्क्सहरू र्याङ्कहरू चाहिँ हेर्छौँ है त, कति र्याङ्क र कति मार्क्स ल्याएर सिट चाहिँ पाएको थियो। सो ओभरअल चाहिँ हामीले यसमा चाहिँ एमबीबीएस प्रोग्राममा चाहिँ दुई वर्षको चाहिँ कम्पेयर चाहिँ हामीले गर्छौँ है, सीको सी 2024 को अनि सी 2025 को पनि। सो हजुर यदि सी प्रिपेरेसन यदि गरिराख्नु भएको छ भने र एमबीबीएसको यदि इन्ट्रान्स दिनुहुन्छ भने यो भिडियो हजुरको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है त। ल त भिडियो सुरु गर्छौँ। सो हजुरले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो जुन मैले रेकर्ड हेरेको छु, डाटा हेरेको छु, यो भनेको हजुरको आधार एजुकेसनले चाहिँ प्रिपेयर गरेको डाटा हो र यो भनेको हजुरको एमबीबीएस पेइङ क्याटेगोरीको डाटा हो अनि सी 2025 को लास्ट इयरको चाहिँ हो है त यो। So special thanks to Aadhaar education है, जसले चाहिँ यति मेहनत गरेर चाहिँ हजुरको लागि चाहिँ यो चाहिँ डाटा चाहिँ बनाइदिएछ। मैले चाहिँ हजुरलाई यहाँ यसो केही कुराहरू छ त्यो चाहिँ बुझाइदिन्छु, भनिदिन्छु है त। सो हजुरले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरको टोटल सबै कलेजेसहरू चाहिँ दिएको छ है त। एमबीबीएसको सबै कलेजेसहरू जति 25 कलेजेसहरू छन् नि त्यो चाहिँ दिएको छ। र यो कतिवटा कलेज छन् एमबीबीएस प्रोग्राममा नेपालमा चाहिँ, अनि कुन कलेजमा कतिवटा सिट छ ओपन क्याटेगोरीबाट र रिजर्भेसन क्याटेगोरीबाट, फरेनको सिट्स कति छ, पेइङको सिट्स कति छ, त्यसको बारेमा मैले चाहिँ पहिले चाहिँ भिडियो चाहिँ हालिसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ मैले यो भिडियोमा चाहिँ राखिदिन्छु, यदि हेर्नु भएको छैन भने हेर्नु होला। सो हजुरको यता चाहिँ हजुरको टोटल चाहिँ सबै कलेजेसहरू चाहिँ दिएको छ है त। त्यसपछि हजुरको यहाँ चाहिँ यो सबै कुराहरू चाहिँ कति कलममा दिएछ, हजुरको 5वटा कलममा चाहिँ दिएको छ है त। सो के के लेखेछ सुरुमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ हेर्नु होला है त। यहाँ माथि हेर्नु होला first matching cut off rank लेखेछ, त्यसपछि first rematching cut off rank लेखेछ, second matching cut off rank लेखेछ, सेकेन्ड रिम्याचिङ कट अफ ऱ्याङ्क लेखेछ, अनि हजुरको लास्टमा चाहिँ wrap up matching cut off rank लेखेछ। सो हजुरको यसरी चाहिँ अनलाइनबाट चाहिँ यो जुन first matching, first rematching, second matching र सेकेन्ड रिम्याचिङ भनेर चाहिँ अनलाइनबाट चाहिँ चारवटा चाहिँ म्याचिङ हुन्छ है त। हजुरको इक्जाम भएर रिजल्ट आइसकेपछि हजुरले चाहिँ अनलाइन प्रायोरिटी सेटिङ भर्नुपर्छ कि मलाई कुन कलेज चाहियो भनेर चाहिँ त्यहाँ भर्नुपर्छ। त्यसपछि यो म्याचिङहरू हुन्छ, त्यो इक्जाम पछिको कुराहरू भइगयो। तर यसरी चाहिँ चारवटा अनलाइन म्याचिङ चाहिँ हुन्छ, त्यो चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो। अनि लास्टमा चाहिँ फिजिकल्ली उपस्थित भएर हजुर एमइसीमै गएर चाहिँ यो चाहिँ हजुरको ऱ्यापअप म्याचिङ चाहिँ हुन्छ है त। सो यसरी चाहिँ हजुरको टोटल जोड्ने हो भने 5वटा म्याचिङ हुन्छ, त्यो चाहिँ भइगयो। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यहाँ हेर्न सक्नुहुन्छ नम्बर 1मा सुरुमा चाहिँ कलेज कुन छ त, यहाँ हेर्न सक्नुहुन्छ Maharajganj medical campus Kathmandu IIM। आइएमको यदि हेर्नुहुन्छ भने हजुरको फर्स्ट म्याचिङदेखि हजुरले फर्स्ट म्याचिङदेखि हेर्दै जानुहोस्। फर्स्ट म्याचिङमा चाहिँ 380 ऱ्याङ्कसम्मले चाहिँ हजुरको आइएम चाहिँ पाएको थियो है त, फर्स्ट म्याचिङ जब भएको थियो। त्यसपछि फर्स्ट रिम्याचिङमा चाहिँ हजुरको 406 ऱ्याङ्कसम्मले पाए। त्यसपछि सेकेन्ड रिम्याचिङमा हजुरको 485 सम्मले पाए र त्यसपछि हजुरको सेकेन्ड हजुरको रिम्याचिङ र ऱ्यापअपमा चाहिँ सिट चाहिँ खाली चाहिँ गएन, मतलब कि ऱ्यापमा हजुरको आइएमको सिट चाहिँ सेकेन्ड म्याचिङसम्मै चाहिँ भरिएको थियो। र हजुरको आइएममा चाहिँ हजुरको सी 2025 को चाहिँ मैले हेरेको छु। सो लास्ट इयर जुन सी भएको थियो नि सी 2025, त्यसमा चाहिँ आइएममा चाहिँ हजुरको 485 ऱ्याङ्कसम्मले चाहिँ सिट चाहिँ पाएको थियो। अब यो 485 ऱ्याङ्कसम्मले पाएको थियो भन्नाको मतलब अब मार्क्स पनि जान्न मन लाग्छ हजुरलाई। सो 485 ऱ्याङ्कसम्म भनेको हजुरको 133 पोइन्ट हजुरको 75, 133.75 सम्म जसले चाहिँ मार्क्स ल्याएको थियो नि, अनि जसको चाहिँ ऱ्याङ्क 485 भित्र चाहिँ थियो, तिनीहरूले चाहिँ लास्ट इयर चाहिँ आइएम चाहिँ कलेज चाहिँ पाएको थियो। सो अब यो वर्ष यदि एमबिबिएसमा चाहिँ कुनै नयाँ कलेज थपिएन अथवा कुनै कलेजमा सिट इन्क्रिज डिक्रिज गराइएन भने त्यही अनुसार चाहिँ लगभग लगभग सिट रह्यो भने लगभग यही रेन्जमा ऱ्याङ्क र यही रेन्जमा मार्क्स आयो भने हजुरले पनि चाहिँ आइएमको सिट चाहिँ पेइङ क्याटेगोरीमा चाहिँ पाउन सक्नुहुन्छ है त। यो चाहिँ हजुरको पेइङ क्याटेगोरीको मैले भनिरहेको छु है त, स्कलरसिपको पछि मैले चाहिँ भनिदिउँला, यो चाहिँ हजुरको पेइङ क्याटेगोरीको हो। सो आइएमको कुरा हामीले गरिसक्यौँ, 485 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त लास्ट इयर। यो पनि हजुरको चाहिँ MEC cut off rank for paying category 280 हजुरको यो पनि हजुरको कसले बनाएको त आधार एजुकेसन। सो आधार एजुकेसनले चाहिँ प्रिपेयर गरेको हो यो पनि डाटा हजुरको।
यो हजुरको मैले सी 2080 को चाहिँ हेरिरहेको छु, मतलब सी 2024 को त्यो लास्ट इयरभन्दा पनि पहिलाको वर्षमा जुन सी भएको थियो। अब यहाँ मैले कम्पेयर गर्न खोजिरहेको छु कि महाराजगञ्ज मेडिकल क्याम्पसमा 2080 को जुन अथवा 2024 को जुन सी भएको थियो नि, त्यसमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ महाराजगञ्ज मेडिकल क्याम्पसमा कट अफ स्कोर यहाँ चाहिँ हजुरको कति भनेको छ त, कट अफ ऱ्याङ्क चाहिँ कति भनेको छ, 554 ऱ्याङ्कसम्मले चाहिँ सिट चाहिँ पाएको थियो है त। सो हजुरले उता चाहिँ कति हेर्नुभयो त, 485, लास्ट इयर चाहिँ 485सम्मले पाएको थियो भने त्योभन्दा पनि पहिला सी 2080मा चाहिँ 500 हजुरको 54सम्मले चाहिँ पाएको थियो है त। अनि मार्क्सको हेर्ने हो भने कुरा 137.25 चाहिँ थियो। सो लास्ट इयर चाहिँ हजुरको 133.75सम्मले चाहिँ पाएको थियो भने हजुरको सी 2024 त्योभन्दा पनि पहिला वर्षमा चाहिँ 137.25सम्मले चाहिँ पाएको थियो है त। सो यसरी चाहिँ हामीले चाहिँ कम्पेयर पनि गरिसक्यौँ। अब मैले एउटा आइएमको चाहिँ भन्दै यसरी चाहिँ हजुरले चाहिँ हेर्नु होला, फर्स्ट म्याचिङ पनि हेर्नु होला, फर्स्ट रिम्याचिङ पनि, सेकेन्ड म्याचिङ पनि, सेकेन्ड रिम्याचिङ पनि, सबैको चाहिँ हेर्नु होला है त। त्यो चाहिँ हजुरले चाहिँ हेर्नु होला अनि हजुरले चाहिँ बुझ्नुहुन्छ। एउटाको मैले भन्दै अब सबैको भन्न थालेँ भने भिडियो एकदमै लामो हुन्छ, त्यसैले हजुरलाई चाहिँ यो जुन फोटो देखिरहेछ नि स्क्रिनमा हजुरको, यो चाहिँ मैले भिडियोको लास्टमा राखिदिन्छु, हजुरले आफै चाहिँ हेर्नु होला। अब मैले सबैको चाहिँ प्रत्येक कलेजको चाहिँ कति ऱ्याङ्क, कट अफ ऱ्याङ्क कति थियो र मार्क्स कति थियो त्यो मात्रै भनिदिन्छु। फर्स्ट म्याचिङ, फर्स्ट रिम्याचिङ यो सबैहरू हजुरले आफै हेर्नु होला। अब सेकेन्ड नम्बरमा हजुरको Patan Academy of Health Science Lalitpur छ। यसको यदि हेर्नुहुन्छ भने हजुरको कट अफ ऱ्याङ्क यहाँ हेर्न सक्नुहुन्छ हजुरले। सेकेन्ड म्याचिङमा हेर्नुहोस् त, सेकेन्ड रिम्याचिङमा है त, सेकेन्ड रिम्याचिङमा हेर्नुहोस् त 624 रहेको छ है त। सो 624 ऱ्याङ्कसम्म ल्याउने स्टुडेन्टहरूले लास्ट इयर चाहिँ पाटन एकाडेमी अफ हेल्थ साइन्समा चाहिँ सिट चाहिँ पाएको थियो है त। अब यसको मार्क्स यदि करस्पोन्डिङ मार्क्स यदि भन्नुहुन्छ भने 129.5 थियो है त। 129.5सम्म ल्याउने स्टुडेन्टले पेइङ क्याटेगोरीमा चाहिँ हजुरको एमबिबिएसमा पाटन एकाडेमी अफ हेल्थ साइन्समा सिट चाहिँ पाएको थियो। त्यसै गरी हजुरको अब यो सी 2025 को हेरिहालौँ, त्यसपछि लास्टमा चाहिँ हामीले सी 2024 को चाहिँ हेरौँला है त। अब हामीले चाहिँ 3 नम्बरमा BP Koirala Institute of Health Science बिपिकेएचएसको हेर्ने हो भने हजुरले हेर्न सक्नुहुन्छ। फेरि हजुर सेकेन्ड रिम्याचिङमै जानुहोस्। सेकेन्ड रिम्याचिङमै जानुभयो भने हजुरले कति हेर्नुहुन्छ भने 1327 ऱ्याङ्क है त। बिपिकेएचएसमा हेर्नु होला 1327 ऱ्याङ्कसम्म वालाले चाहिँ लास्ट इयर चाहिँ पेइङ क्याटेगोरीमा धरानको कलेज बिपिकेएचएस चाहिँ पाएको थियो है त। अनि त्यसको करस्पोन्डिङ मार्क्स यदि भन्नुहुन्छ भने 112.5 थियो। सो लगभग चाहिँ हजुरलाई पनि यदि बिपिकेएचएस नै मलाई चाहियो, मेरो ड्रिम कलेज बिपिकेएचएस नै हो, म त्यहीँ पढ्छु यदि सोच्नुहुन्छ भने हजुरको ऱ्याङ्क लगभग अब यहीको हाराहारीमा चाहिँ आउनु पऱ्यो, 1327, 1300, 1400, 1500सम्म आउनु पऱ्यो। अनि मार्क्स चाहिँ लगभग 110, 115, 120सम्म चाहिँ हजुरको आउनु पऱ्यो। त्यो चाहिँ हजुरले एउटा आइडिया चाहिँ यहाँबाट लिन सक्नुहुन्छ। Then अब हामी 4 नम्बरमा जाऊँ, Nepalese Army Institute of Health Science हजुरको एनएचआइएसएस को यदि हेर्ने हो भने हजुरको यहाँ हेर्न सक्नुहुन्छ सेकेन्ड रिम्याचिङमै म्याक्सिमम् हजुरको कट अफ ऱ्याङ्क चाहिँ छ। सो यहाँ हेर्न सक्नुहुन्छ सेकेन्ड रिम्याचिङमा हेर्नु हो एनएआइएचएसको भने 1465 छ है त। 1465सम्मले चाहिँ पाएको थियो। अनि त्यसको करस्पोन्डिङ मार्क्स चाहिँ 109.755 चाहिँ थियो है त। Then 5 नम्बरमा चाहिँ केएसएमएसको धुलिखेलको यदि कुरा गर्ने हो भने हजुरको यसको पनि कट अफ ऱ्याङ्क चाहिँ 1552 चाहिँ थियो है त। 1552 ऱ्याङ्कसम्मले ल्याउनेले केएसएमएस चाहिँ पाएको थियो है त लास्ट इयर। सो हजुरको यसको करस्पोन्डिङ मार्क्स चाहिँ 106.25 चाहिँ थियो है त। 6 नम्बरको यदि कुरा गर्ने हो भने केएमसी काठमाडौँ मेडिकल कलेज काठमाडौँको यदि कुरा गर्ने हो भने हजुरको कट अफ ऱ्याङ्क चाहिँ हेर्न सक्नुहुन्छ यहाँ सेकेन्ड रिम्याचिङमा हेर्नु होला 2039 छ है त। सो केएमसी चाहिँ पाउने भनेको लास्ट इयर 2039सम्मले चाहिँ पाएको थियो है त। करस्पोन्डिङ मार्क्स भनेको 99.5 थियो है त। 99.5सम्म ल्याउनेले लास्ट इयर चाहिँ केएमसी चाहिँ पाएको थियो। Then हजुरको 7 नम्बरमा मणिपाल कलेज, मणिपाल मेडिकल कलेज हजुरको पोखराको, यो यदि हेर्नु हो भने हजुरले चाहिँ सेकेन्डरी म्याचिङमा हेर्नुहोस् यसको पनि, यसमा चाहिँ हजुरको 2731 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त। 2731सम्मले चाहिँ पाएको थियो। त्यसको करस्पोन्डिङ मार्क्स भनेको 89.75 थियो है त। 89.75सम्मले चाहिँ हजुरको मणिपाल चाहिँ पाएको थियो। Then हजुरको किस्ट मेडिकल कलेज ललितपुरको यदि हेर्ने हो भने हजुरको 1924सम्मले चाहिँ पाएको थियो है त। 1924 ऱ्याङ्कसम्मले पाएको थियो। करस्पोन्डिङ मार्क्स चाहिँ 101.5 थियो।
Then next हजुरको 9 नम्बरमा नेपाल मेडिकल कलेज काठमाडौँको यदि कुरा गर्ने हो भने यसमा चाहिँ हजुरको 2161 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त लास्ट इयर। अनि यसको करस्पोन्डिङ मार्क्स यदि भन्नुहुन्छ भने 97.25 थियो है त, 97.25। सो यो पनि हजुरको यदि ड्रिम कलेज छ भने हजुरले लगभग चाहिँ यही रेन्जमा चाहिँ मेहनत गर्नु पऱ्यो, यही रेन्जमा चाहिँ मार्क्स चाहिँ ल्याउनु पऱ्यो। त्यसपछि हजुरको 10 नम्बरमा Pokhara Academy of Health Science Pokhara, जुनमा चाहिँ लास्ट इयरबाट भर्खर चाहिँ लास्ट इयरबाट नै एमबिबिएस स्टडी हुन चाहिँ स्टार्ट भएको छ। यसको यदि कट अफ स्कोरको यदि कुरा गर्ने हो भने हजुरले फेरि सेकेन्डरी म्याचिङमा हेर्नु होला, 3794, 3794 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो। मार्क्स हजुरको जस्ट 200मा चाहिँ 77.5 थियो। सो 77.5सम्मले ल्याउनेले Pokhara Academy of Health Science चाहिँ पाएको थियो। 11 नम्बरमा हजुरको Madhesh Institute of Health Science Janakpur, यसमा पनि लास्ट इयरबाट नै एमबिबिएस चाहिँ स्टडी हुन चाहिँ स्टार्ट चाहिँ भएको छ है त। सो यसको यदि कट अफ स्कोर यदि हेर्नुहुन्छ भने अब चाहिँ हजुर ऱ्यापअप म्याचिङवालामा जानुहोस्, यो सेक्सनमा जानुहोस् है त, लास्टवाला सेक्सनमा हजुर जानुहोस्। सो 5108 थियो है त, ऱ्यापअप म्याचिङवाला सेक्सनमा चाहिँ जानु होला। यसमा 5108 हजुरले हेर्न सक्नुहुन्छ। सो 5108सम्मले पनि चाहिँ हजुरको मधेस इन्स्टिट्युट अफ हेल्थ साइन्समा चाहिँ सिट चाहिँ पाएको थियो है त। अब हजुरको चाहिँ मार्क्स चाहिँ 66.5 जम्मा चाहिँ थियो है त, 200मा 66.5सम्म ल्याउनेले पनि हजुरको चाहिँ सिट चाहिँ पाएको थियो है त। अब 12 नम्बरमा चितवन मेडिकल कलेज चितवनको यदि हेर्नुहुन्छ भने यसमा चाहिँ हजुर फेरि रिम्याचिङमा आउनु, सेकेन्ड रिम्याचिङमै 3482, 3482सम्मले चाहिँ पाएको थियो है त। अनि यसको हजुरको मार्क्स चाहिँ 80.75 थियो है त। Then 13 नम्बरमा college of medical sciences CUMS भरतपुरको यदि हेर्नुहुन्छ भने हजुरको यसको पनि कट अफ ऱ्याङ्क यदि हेर्ने हो भने 3048 चाहिँ छ है त, 3048 थियो। अनि यसको मार्क्स चाहिँ 200मा 86सम्म ल्याउने स्टुडेन्टले चाहिँ कम्स चाहिँ पाएको थियो लास्ट इयर। 14 नम्बरमा Rapti Academy of Health Science Dang, यसमा पनि हजुरको लास्ट इयरबाट नै एमबिबिएस स्टडी हुन चाहिँ स्टार्ट चाहिँ भएको छ है त। सो राप्ती एकाडेमी अफ हेल्थ साइन्समा हजुरको यहाँ आउनुहोस् है, ऱ्यापअपवाला सेक्सनमा आउनुहोस्, 4873, 4873सम्मले चाहिँ पाएको थियो है त। मार्क्स चाहिँ 68.5 चाहिँ जम्मा चाहिँ थियो है त 200मा। नेक्स्ट हजुरको 15 number Karnali Academy of Health Science जुम्लाको, यसमा चाहिँ हजुरको कट अफ स्कोर हेर्नको लागि यहाँ ऱ्यापअपमा आउनुहोस् है, 5286सम्मले चाहिँ पाएको थियो है त। यसमा एकदमै पछाडिको ऱ्याङ्कहरूले पनि पाएको थियो 5286सम्मले। मार्क्स चाहिँ 62, मार्क्स चाहिँ 65 चाहिँ थियो है त। कट अफ मार्क्सको यदि कुरा गर्ने भने 65सम्मले चाहिँ Karnali Academy of Health Science चाहिँ पाएको थियो। त्यसपछि 16 नम्बरमा नोबेल मेडिकल कलेज जुन चाहिँ विराटनगरमा छ, यसको यदि कट अफ स्कोरको यदि कुरा गर्ने हो भने 4097सम्मले चाहिँ पाएको थियो है त। यहाँ हेर्न सक्नुहुन्छ, सेकेन्डरी म्याचिङमा हेर्नु होला, 4097सम्मले चाहिँ पाएको थियो। मार्क्स चाहिँ कट अफ मार्क्स चाहिँ 75 चाहिँ थियो। Then हजुरको गण्डकी मेडिकल कलेज जुन चाहिँ पोखरामा छ, सो यसको यदि कट अफ ऱ्याङ्कको यदि कुरा गर्ने हो भने सेकेन्डरी म्याचिङमा हेर्नु होला, 3876, 3876सम्मले चाहिँ पाएको थियो। अनि मार्क्स चाहिँ हजुरको 200मा 77 ल्याउनेले चाहिँ गण्डकी चाहिँ पाएको थियो है त। 18 नम्बरमा हजुरको Universal College of Medical Science UCOMS भैरहवामा जुन चाहिँ लोकेटेड छ, यसको कट अफ ऱ्याङ्क यदि हेर्नु छ भने ऱ्यापअपमा आउनु होला है। ऱ्यापअपको सेक्सनमा हेर्नुहोस् हजुरले 4827, 4827 चाहिँ थियो। अनि यसको यदि मार्क्स हेर्नु हो भने 200मा जस्ट 68.75 ल्याउनसम्मले पनि युकम्स चाहिँ पाएको थियो है त एमबिबिएस पेइङ क्याटेगोरीमा। नेक्स्ट हजुरको 19 number BNC medical college Jhapa, यो कलेज पनि लास्ट इयरबाट नै यसमा पनि एमबिबिएस स्टडी हुन चाहिँ स्टार्ट चाहिँ भएको छ है त। सो यसमा चाहिँ हजुरको 4822सम्मले चाहिँ हजुरको के पाएको थियो त, सिट चाहिँ पाएको थियो है त, 4822सम्मले। अनि 68.75। सो हजुरको Universal College of Medical Sciences अनि BNC medical college Jhapa, यो दुईवटा कलेजको चाहिँ हजुरको कट अफ ऱ्याङ्क चाहिँ अलिक फरक छ, बट हजुरको थोरै चाहिँ एक दुई ऱ्याङ्कले यताउता छ, बट कट अफ मार्क्स चाहिँ 68.75 सेम छ है त। Then Birat Medical College Biratnagar 20 नम्बरमा हेर्ने हो भने हजुरको यसको कट अफ ऱ्याङ्क हेर्नको लागि सेकेन्डरी म्याचिङमा आउनुहोस् हजुर, 4234, 4234सम्मले चाहिँ विराट मेडिकल कलेज विराटनगरको पाएको थियो। कट अफ मार्क्स यदि हेर्ने हो भने 73.75। यो कट अफ मार्क्स भनेको मैले चाहिँ लास्ट इयरको जुन C 2025 अथवा भनौँ C 2081 जुन थियो त्यसको रिजल्टबाट चाहिँ मैले चाहिँ निकालेको है त। यी 21 नम्बरमा नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्ज एनजिएमसीको यदि कुरा गर्ने हो भने हजुरको यसको चाहिँ कट अफ ऱ्याङ्क हेर्नको लागि हजुर चाहिँ यता ऱ्यापअपवाला कलममा आउनुहोस्, 4689सम्मले चाहिँ पाएको थियो है त। अनि मार्क्स चाहिँ 200मा 70 चाहिँ कट अफ मार्क्स चाहिँ थियो है त। Then हजुरको लुम्बिनी मेडिकल कलेज पाल्पा, जुनमा चाहिँ म आफै चाहिँ पढिरहेको छु है त एमबिबिएस। सो एलएमसीको यदि कुरा गर्ने हो भने यसमा चाहिँ हजुरको ऱ्यापअपवाला कलममा आउनुहोस्, 4750 ऱ्याङ्कसम्मले चाहिँ पाएको थियो है त। अनि मार्क्स चाहिँ 200मा 69.25सम्म चाहिँ थियो। नेक्स्ट 23 नम्बरमा हजुरको देवदाहा मेडिकल कलेज, जुन चाहिँ रूपन्देहीमा छ। यसको यदि कुरा गर्ने हो भने कट अफ ऱ्याङ्कको 5020सम्मले पनि पाएको थियो है त। 5020सम्मले चाहिँ पाएको थियो। अनि मार्क्स चाहिँ 200मा चाहिँ 67 चाहिँ कट अफ मार्क्स चाहिँ थियो। Then हजुरको नेसनल मेडिकल कलेज वीरगन्जको यदि कुरा गर्ने हो भने यसको चाहिँ हजुरको कट अफ ऱ्याङ्क हेर्नको लागि ऱ्यापअप सेक्सनमा जानुहोस्, ऱ्यापअपवाला यो कलममा हेर्नुहोस्, 5261सम्मले चाहिँ पाएको थियो है त। National medical college last year 65.25 चाहिँ जस्ट चाहिँ कट अफ मार्क्स चाहिँ थियो है त नेसनल मेडिकल कलेजको लागि। Then last हजुरको 25 नम्बरमा चाहिँ जनकपुरको जानकी मेडिकल कलेजको कुरा गरौँ है त, जेएमसीको। यसमा चाहिँ हजुरको 5737सम्मले चाहिँ सिट चाहिँ पाएको थियो है त। 5737सम्मले चाहिँ सिट चाहिँ पाएको थियो। कट अफ मार्क्स चाहिँ हजुरको 61.5 जस्ट चाहिँ थियो है त। सो अब यसरी हेर्दाखेरि हजुरको प्रत्येक कलेजको हामीले चाहिँ कट अफ मार्क्स र कट अफ ऱ्याङ्क चाहिँ हेरिसक्यौँ है त। सी 2025को चाहिँ हेरिसक्यौँ हामीले, प्रत्येक मेडिकल कलेजको चाहिँ एमबिबिएसको लागि हेरिसक्यौँ। यो चाहिँ पेइङ क्याटेगोरीको हो, मैले चाहिँ फेरि भन्दै यहाँ हेर्न सक्नुहुन्छ पेइङ क्याटेगोरी लेखेको छ। अब हजुरले एमबिबिएसको लास्ट इयर पेइङ क्याटेगोरीको कट अफ मार्क्स यदि हेर्नुहुन्छ भने हजुरको यो जानकी मेडिकल कलेजको जुन कट अफ ऱ्याङ्क र कट अफ मार्क्स छ नि, त्यही भनेको हजुरको सी 2025को चाहिँ एमबिबिएस पेइङ क्याटेगोरीको चाहिँ कट अफ मार्क्स र कट अफ ऱ्याङ्क चाहिँ हुन्छ। मतलब कि लास्ट इयर एमबिबिएसमा पेइङ क्याटेगोरीमा चाहिँ हजुरको कट अफ मार्क्स चाहिँ कति थियो भन्दाखेरिमा 61.5 थियो है त। हजुरले बुझ्नुभयो नि, 61.5 चाहिँ हजुरको लास्ट इयर चाहिँ एमबिबिएस पेइङ क्याटेगोरीमा कट अफ मार्क्स थियो भने कट अफ ऱ्याङ्क चाहिँ लास्ट इयर चाहिँ एमबिबिएस पेइङ क्याटेगोरीमा चाहिँ कति थियो भन्दाखेरिमा 5737। यहाँ हजुरले जेएमसी जानकी मेडिकल कलेजको ऱ्यापअपवाला चाहिँ सेक्सनमा हेर्नुहोस्, लास्टमा चाहिँ 5737 लेखेको छ है त। सो यो 5737 भनेको लास्ट इयर चाहिँ एमबिबिएस पेइङ क्याटेगोरीको चाहिँ कट अफ ऱ्याङ्क चाहिँ भयो, मार्क्स चाहिँ 61.5 चाहिँ थियो। सो यो टोटल कुरा चाहिँ लास्ट इयर सी 25को चाहिँ भयो। अब यसलाई चाहिँ एकछिनमा हामीले सी 2024 जुन त्योभन्दा पहिला चाहिँ इक्जाम चाहिँ भएको थियो सीको, त्योसँग चाहिँ कम्पेयर गर्छौँ। सो त्योभन्दा पहिला हामीले एउटा कुरा अरू हेर्छौँ। यो हजुरको एमबिबिएसकै लास्ट इयरको यहाँ हेर्न सक्नुहुन्छ एमइसी सी ब्याचलर लेभल 2025को चाहिँ रिजल्ट हो यो एमबिबिएसको। सो यहाँ हेर्न सक्नुहुन्छ टोटल पास स्टुडेन्ट कति थिए त, यहाँ हेर्न सक्नुहुन्छ 7847 चाहिँ टोटल पास स्टुडेन्ट थिए है त। 7847 चाहिँ टोटल पास स्टुडेन्ट थिए। अनि हजुरको कट अफ मार्क्स चाहिँ हजुरको 49.5 थियो। अनि यो कट अफ मार्क्स र कति थियो कुन प्रोग्रामको लास्ट इयर, अनि हजुरको त्यसपछि कट अफ ऱ्याङ्क चाहिँ कति थियो, मतलब कतिजना चाहिँ पास भएको थियो, त्यो सबैको बारेमा पनि मैले प्रत्येक प्रोग्रामको चाहिँ भिडियो बनाएर चाहिँ मैले आफ्नो यही च्यानलमा राखिसकेको छु। त्यो भिडियोको पनि हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क चाहिँ मैले यो भिडियोमा राखिदिउँला, त्यो भिडियो पनि एकचोटि चाहिँ हेर्नु होला है त। सो लास्ट इयर चाहिँ total number of pass student चाहिँ एमबिबिएसमा कति थियो, 7847 थियो र कट अफ मार्क्स चाहिँ 49.5 थियो। अब यसलाई मैले के कम्पेयर गर्न चाहेँ भन्दाखेरिमा, हजुरलाई के बुझाउन चाहेँ भन्दाखेरिमा, मैले भर्खर चाहिँ हजुरलाई चाहिँ लास्ट इयरको एमबिबिएस पेइङ क्याटेगोरीमा चाहिँ कट अफ ऱ्याङ्क कति थियो मैले भनेको थिएँ 5737 थियो भनेको थिएँ है त। 5737 चाहिँ थियो अनि कट अफ मार्क्स चाहिँ 61.5 थियो। सो 5737सम्म, 5737सम्म जसको चाहिँ ऱ्याङ्क आएको थियो तिनीहरूले मात्रै चाहिँ लास्ट इयर चाहिँ एमबिबिएस पेइङ क्याटेगोरीमा चाहिँ सिट चाहिँ पाएको थियो। कुनै न कुनै कलेज भए पनि तिनीहरूले सिट चाहिँ पाएको थियो। तर पास स्टुडेन्ट कति थिए, 7847 थिए। यसको मतलब के बुझ्नु पऱ्यो भन्दाखेरिमा हजुर एमबिबिएसको सी इक्जाम चाहिँ दिनुभयो अनि कट अफ ऱ्याङ्क कुनै तरिकाले, अब कट अफ मार्क्स चाहिँ कुनै तरिकाले ल्याएर हजुर चाहिँ पास हुनुभयो, यसको मतलब यो हुन्न कि हजुरले एडमिसन पाइ नै हाल्नुहुन्छ है त। बुझ्नुभयो नि। अब यसरी भन्दाखेरि मैले डिमोटिभेट गराउन चाहिँ कोसिस गरेको होइन कसैलाई, बट हजुरले चाहिँ जे कुरा सत्यता छ त्यो चाहिँ बुझ्नु पऱ्यो।
के बुझ्नु पऱ्यो भन्दाखेरिमा हजुरले कट अफ मार्क्स ल्याएर कुनै पनि प्रोग्राममा, मेनली चाहिँ एमबिबिएसको मैले कुरा गरिरहेको छु, एमबिबिएसको बुझ्नुहोस् कि एमबिबिएसमा हजुरले कट अफ मार्क्स ल्याइ नै हाल्नुभयो र त्यसपछि पास पनि भइहाल्नुभयो भने जरुरी छैन कि हजुरले कुनै न कुनै कलेजमा एडमिसन पाइ नै हाल्नुहुन्छ। किनभने लास्टै इयरको यदि हजुरले कम्पेयर गर्नुहुन्छ भने 5737 ऱ्याङ्कसम्म आउने स्टुडेन्टहरूले मात्रै चाहिँ एमबिबिएसमा चाहिँ कुनै न कुनै चाहिँ कलेजमा सिट पाएको थियो, but total number of pass student चाहिँ 747 चाहिँ थिए है त। सो हजुर पास हुने बित्तिकै हजुर चाहिँ सिट पाइ नै हाल्नुहुन्छ भन्ने चाहिँ हुँदैन। तर एउटा चाहिँ फाइदा के हुन्छ भन्दाखेरिमा हजुर सी इक्जाम दिएर यदि पास हुनुभयो भने, जस्तै नेपालमा हजुरले कुनै मेडिकल कलेज एमबिबिएसको लागि अथवा कुनै पनि प्रोग्रामको यदि हजुरले सी दिनुभएको छ, हजुरले त्यसमा चाहिँ यदि सिट चाहिँ मिलेन भने, तर हजुर यदि पास हुनुहुन्छ भने हजुरले चाहिँ एनओसी नो अब्जेक्सन सर्टिफिकेट चाहिँ लिएर बाहिर कुनै देशमा गएर चाहिँ पढ्न चाहिँ पाउन सक्नुहुन्छ। बट हजुर यदि सी इक्जाममा पासै हुनुभएको छैन भने हजुरले एनओसी जुन नो अब्जेक्सन सर्टिफिकेट हुन्छ नि त्यो चाहिँ पाउनुहुन्न। अनि बाहिर गएर हजुरले यदि पढेर आउनुभयो भने पनि एमबिबिएस अथवा जुन पनि प्रोग्राम यदि पढेर आउनुभयो भने पनि यहाँ कुनै त्यसको चाहिँ अर्थ चाहिँ हुँदैन है, त्यो चाहिँ बुझ्नु होला हजुरले। सो यो चाहिँ मैले कम्पेयर गराइदिएँ। सो अब यसरी बुझ्दाखेरि हजुरले चाहिँ के टार्गेट राख्नुहोस् भन्दाखेरिमा हजुर यदि एभरेज स्टुडेन्ट नै हुनुहुन्छ र एमबिबिएसको प्रोग्राम तयारी गरिराख्नुभएको छ, सोच्नुभएको छ मैले एमबिबिएस पढ्छु, एमबिबिएसको सी इक्जाम दिन्छु, यो पालि सी 2025/26 को जुन सेसन छ त्यसमा यदि इक्जाम दिन चाहनुहुन्छ भने हजुरले टार्गेट के राख्नुहोस् भन्दाखेरिमा एभरेज स्टुडेन्ट नै हुनुहुन्छ भने 200मा मैले चाहिँ अराउन्ड जसरी पनि कुनै न कुनै कलेजमा एडमिसन पाउनै छ त्यस्तो यदि सोचिराख्नु भएको छ भने जसरी पनि मलाई एडमिसन नै चाहियो कुनै न कुनै कलेजमा पेइङ क्याटेगोरीमा भने हजुरले चाहिँ टार्गेट चाहिँ अराउन्ड 80को टार्गेट चाहिँ जसरी पनि राख्नुहोस् है। 200मा 80सम्म पनि ल्याउनु भयो भने हजुरले चाहिँ राम्रो राम्रो चाहिँ कलेज चाहिँ पाउन सक्नुहुन्छ है त। किनभने लास्ट इयरको यदि हेर्नु हो भने कट अफ स्कोर चाहिँ कति थियो त, पेइङ क्याटेगोरीमा चाहिँ एमबिबिएसमा सिट पाउनेहरूको 61.5 थियो है त। सो हजुरले अब 70, 75, 80सम्म यदि ल्याउनु भयो भने हजुरले त्यति चाहिँ टार्गेट राख्नुभयो, एभरेज स्टुडेन्ट नै हुनुहुन्छ, केही पनि पढेको छैन भन्नुहुन्छ भने त्यतिसम्म चाहिँ मार्क्स चाहिँ हजुरले 200मा 80 चाहिँ लगभग चाहिँ कटाउनु पऱ्यो। अब स्कलरसिप चाहिन्छ भने त हजुर चाहिँ लगभग अब 200मा 140, 145 त कटाउनै पर्छ। ओपनबाट हो भने, रिजर्भेसन हो भने त कम नम्बरले पनि धेरैले पाएको हुन्छ नै त सिट। सो यो कुरा भइगयो हजुरको, मैले चाहिँ कम्पेयर गराइदिएँ कि हजुर चाहिँ पास भएर मात्रै चाहिँ पुग्दैन, एउटा राम्रो नम्बर पनि ल्याउनु पऱ्यो है त कलेजमा सिट पाउनको लागि। अब हामीले सी 2025 को चाहिँ एमबिबिएसको पेइङ क्याटेगोरी चाहिँ हेरिसक्यौँ। यो चाहिँ हामीले चाहिँ सी 2080 को अथवा भनौँ सी 2024 को जुन त्योभन्दा लास्ट इयरभन्दा पनि पहिला जुन इक्जाम सीको भएको थियो त्यसको हामीले चाहिँ हेरौँ, सी 2080 को चाहिँ हेरौँ हामीले। सो यो यदि हेर्ने हो भने यो पनि हजुरको आधार एजुकेसनले नै बनाएको। सो फेरि special thanks to Aadhaar education है त। हजुरले धेरै मिहिनेत गरेर चाहिँ आधार एजुकेसनले यो चाहिँ निकालेको छ। पुरै रिजल्ट हेर्नुपर्छ यसको लागि अनि त्यसपछि प्रिपेयर गर्नुपर्छ। Special thanks to Aadhaar education है त। त्यसपछि अब यो पनि हजुरले हेर्नुभयो। अब धेरै टाइम नलगाइकन आरामले हामीले छिटो छिटो चाहिँ हेरिहालौँ है त। सो एक नम्बरमा हजुरले महाराजगञ्ज मेडिकल क्याम्पसको यदि हेर्नुभयो भने मैले सुरुमा भिडियोमा पनि हजुरलाई चाहिँ भन्दै थिएँ, सी 2080 को है त, यो लास्ट इयरको होइन, यो त्योभन्दा पनि पहिला इयरको हो। सो कट अफ ऱ्याङ्क चाहिँ 554सम्म थियो है त। अनि कट अफ मार्क्स चाहिँ 137.25 थियो। अब अरू कलेजहरू पनि छन् हजुरको लास्ट इयर चाहिँ सी 2025मा चारवटा कलेज चाहिँ नयाँ चाहिँ थपेको थियो है त। अनि त्यसैले यहाँ सी 2080मा हजुरको 21वटा कलेज मात्रै देखाएको छ है त। सो लास्ट इयर चारवटा कलेज थपेर 25वटा कलेज भएको। अरू कलेजको यदि हेर्नुहुन्छ भने, अब अरू कलेजको पनि हेर्नुहुन्छ भने पाटन एकाडेमी अफ हेल्थ साइन्सको हेर्नुहोस्, 567 चाहिँ थियो कट अफ ऱ्याङ्क अनि स्कोर चाहिँ 137 चाहिँ थियो है त सी 2080मा। अनि हजुरको Nepalese army institute of health साइन्सको 905 भइगयो, 128 मार्क्स भइगयो। यसै गरी हजुरको केएसएमएसको 934 कट अफ ऱ्याङ्क थियो हजुरको, अनि कट अफ मार्क्स चाहिँ 127 थियो है त। अनि अरू अब यस्तै चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ, प्रत्येक प्रोग्रामको चाहिँ यहाँ दिएको छ, हजुरले आफै हेरेर चाहिँ एकचोटि चाहिँ बुझ्न सक्नुहुन्छ। मैले चाहिँ मेन 2025 को लास्ट इयरको चाहिँ बुझाउन प्रयास गरेको थिएँ, जुन चाहिँ मैले चाहिँ बुझाइदिएँ। यो चाहिँ हजुरको सी 2080 को हो र जति पनि प्रोग्रामको कट अफ ऱ्याङ्क अथवा कट अफ मार्क्सको कुराहरू थिए, पेइङ क्याटेगोरीको होस्, स्कलरसिप क्याटेगोरीको होस्, सबैको चाहिँ मैले सी 2080 को जुन थियो नि त्यो चाहिँ मैले पहिले चाहिँ लास्ट इयर नै मैले चाहिँ भिडियो बनाउँदाखेरि सबैको चाहिँ मैले समग्रमा चाहिँ भिडियो चाहिँ अरू भिडियोहरू चाहिँ राखिदिएछु। हजुरले मेरो च्यानलमा गएर यदि भिडियो चाहिँ चेक गर्नुभयो भने हजुरले सबै चाहिँ सी 2080 अथवा सी 2024 को सबै कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। कट अफ ऱ्याङ्कदेखि लिएर प्रत्येक प्रोग्रामको मैले चाहिँ हालिदिएको थिएँ, त्यसैले यसमा चाहिँ मैले डिस्क्राइब धेरै गर्न चाहेन।
यो फोटो चाहिँ मैले चाहिँ लास्टमा राखिदिन्छु। अनि यो सबै हेरेर हजुरले CEE 2080 अनि लास्ट इयर जुन CEE 2081 जुन भयो नि अथवा CEE 2025 जुन भयो नि त्यो चाहिँ हजुरले चाहिँ कम्पेयर गर्नु होला है त। सो ल त हुन्छ, यो भिडियोमा चाहिँ यति नै। आशा छ कि यो भिडियोबाट हजुरले चाहिँ जति पनि स्टुडेन्टहरूले चाहिँ एमबिबिएसको इन्ट्रान्सको तयारी गरिराख्नु भएको छ हजुरले चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन जान्छ। किनभने अब सबै एकदमै ट्यालेन्ट नै स्टुडेन्ट हुन्छन् भन्ने चाहिँ हुँदैन है त। सबैले स्कलरसिप नै पाउँछ भन्ने चाहिँ हुँदैन। कोही एभरेज स्टुडेन्ट पनि हुन्छ, कोहीले पेमेन्ट म पनि पढ्न पाएँ मलाई खुसी लाग्छ, म पेमेन्टमा पनि पढ्न पाएँ भने म सन्तुष्ट हुन्छु, त्यस्तो पनि भन्ने स्टुडेन्ट हुन्छन्। सो अब जो कोही पनि पेमेन्टमा यदि पढ्न चाहनुहुन्छ भने हजुरले चाहिँ थाहा हुनु पऱ्यो कि कति मार्क्स चाहिँ ल्याउनु पऱ्यो, यदि कुनै कलेज टार्गेट राख्नुभएको छ भने त्यो टार्गेट मिट गर्नको लागि मैले चाहिँ कति मार्क्स ल्याउनु पऱ्यो, त्यो कलेज पाउनको लागि लगभग रेन्जमा कति ऱ्याङ्कसम्म मेरो आउनु पऱ्यो, त्यो सबै दिमागमा चल्छ स्टुडेन्टको। सो त्यही सोचेर मैले चाहिँ यो भिडियो चाहिँ बनाइदिएछु। समग्रमा सबै कुरा चाहिँ मैले बुझाइदिएछु एमबिबिएस पेइङ क्याटेगोरीको लागि है त, लास्ट इयरको इक्जाम्पल दिएर। सो यस्तै सी सम्बन्धी लेटेस्ट अपडेटहरू, एमइसीको नोटिसहरू अथवा अरू कुराहरूमा यदि हेल्प चाहिन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नु होला। केही कुराहरू छ भने कमेन्टमा चाहिँ आफ्नो कुरा चाहिँ राख्नु होला, मैले चाहिँ त्यसको चाहिँ रिप्लाई चाहिँ दिने प्रयास गर्छु। ल त हुन्छ, बाई।